त्यो भनेको निकै टाढो रहेछ, 4 र 5 को सिमानामा यो सिमल।
हाम्रो त यो खालको हुन्छ कार्यक्रम क्वालिटीका छैन।
अनि यहाँ तपाईँको एउटा बाइक र टेम्पो मात्रै हिँड्ने भए पनि यहाँको मान्छेलाई चाहिँ बजार जान आउनु।
धेरै रात हुन्छ। के गर्न सकिन्छ? ल दुई भाइले गफ गर्नु त उता गएर पर एकचोटि हेरेर आउनुपर्ने हो, बन्द सत्र गरेर आउनु।
यहाँ मोटरेबल जुन एउटा बाटो बनाउन लागिरहेको छौँ, त्यसको लागि चाहिँ हामीले के देख्यौँ भन्दाखेरि यो भनेको उँभोबाट पहिरो आएर थुप्रिएको रहेछ। त्यसले गर्दा हामीले यो जुन तल सिमलको रुख छ नि, त्यो सिमलको रुखमा चाहिँ हामीले तलको ग्राउन्ड लेभल भेट्ने गरेर जालीको चाहिँ हामी ड्याम बनाउने। त्यसपछि अलिकति माथि आएर त्यहाँबाट 15 मिटर जति माथि आएर फेरि अर्को ड्याम बनाउँछौँ।
फेरि ड्याम गर्ने।
हाम्रो चाहिँ यो तार जालीको है। त्यसपछि अनि फेरि अलि माथि आउँछौँ अनि ड्याम बनाउँछौँ। अनि त्यो ड्याम बनाएको ठाउँमा चाहिँ हामी यतापट्टि जुन हाम्रो यो बिचको भाग छ नि, बिचको भागको लगेर हामी फिलिङ गर्छौँ। त्यसो गर्दा यतापट्टि पानी हिँड्ने हाम्रो के अरे बाटो पनि भयो।
खुल्ला भयो, खुल्लियो।
फिलिङ गरेपछि करिब करिब हाम्रो अलि हल्का यो उँभो पहाडलाई चाहिँ हामी छुँदैनौँ, किनकि एकदम अनस्टेबल छ क्या। त्यसो हेर्दाखेरि अलिक तल कोट्याउने बित्तिकै ग्राउन्डमा गुम्रा आएर फेरि बिगार्ला भन्ने डर हुन्छ। सबभन्दा यो समस्या भनेको यो अनस्टेबल ग्राउन्ड भयो कि माथिबाट पहिरो आउँछ, पुरिन्छ, अनि त्यहाँबाट बगेर जान्छ। पहिले जुन ओरिजिनल ग्राउन्ड लेभल त्यो कहाँ छ थाहा छैन, अनि माथिबाट चाहिँ बगिराख्ने भएपछि हामीलाई सधैँ दुःख दिइराख्ने भयो। अब यसको दीर्घकालीन समस्या समाधानको लागि चाहिँ अब अलिक भूगर्भविद ल्याएर, अलिक यसको एक्सपर्ट ल्याएर नै हेर्नुपर्ने हुन्छ।
अहिले तत्काल चाहिँ जाली लाउने आयो होइन त।
हजुर।